मतदाताहरूले, आम काेहलपुरवासी जनसमुदायले पक्कै पनि यो पटकको निर्वाचनमा नेपाली कांग्रेसलाई विजय गराउनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। र हामी निर्वाचित हुँदै गर्दा, हामीले काेहलपुरको स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा हामीले पक्कै पनि हाम्रा महत्त्वका गर्व गर्न लायक बनाउनका निमित्त हामीले शून्यबाट सुरु गर्नुपर्नेछ। त्यसैको ज्वलन्त उदाहरण हामी जहाँ कार्यक्रम गरिरहेका छौँ, जहाँ स्थानीय सरकारको कार्यालय रहेको छ, जहाँ स्थानीय सरकारले आफ्ना नीति निर्माण गर्छ र आफ्ना सेवाहरू प्रवाह गर्छ, त्यसैको पेरिफेरीमा पनि हामी आज यसरी अव्यवस्थित रूपले यहाँ चाहिने यी सवारी साधनका वस्तुहरू आज यहाँ पनि यत्रतत्र रहेको फोहोर मैलाले पनि यहाँको स्थानीय सरकारको चाहिँ काम कारवाहीलाई प्रश्न पारेको छ। र यो स्थानीय सरकारको नेतृत्व गर्ने पार्टी, यो स्थानीय सरकारको नेतृत्व गर्ने व्यक्तित्वका विषयमा पनि पक्कै पनि यो केही चाहिँ जिस्काइरहेको, केही चाहिँ हामीलाई समेत हिंसाबोध गरिरहेको मलाई महसुस भएको छ। हामीले नेपाली कांग्रेसको तर्फबाट कर्तृत्व गरेर काेहलपुरको नेतृत्व गर्दै गर्दा मैले सानोभन्दा साना कुराहरूलाई, मसिनोभन्दा मसिना कुराहरूलाई हामीले प्रमुख प्राथमिकता राखेका छौँ। प्रमुख कुरा काेहलपुरमा रहेको फोहोर मैला व्यवस्थापन। आज पछिल्लो दिनहरूमा काेहलपुरमा रहेको बजारीकरण विस्तारमा ज्यादा चाहिँ बजारीकरण विस्तार भइरहेको अवस्था छ र यहाँको जनघनत्व दिन प्रतिदिन बढिरहेको छ। तर यहाँको स्थानीय सरकारले चाहिँ यहाँको जनघनत्वका विषयमा, जनघनत्वबाट सिर्जित हुन सक्ने यावत समस्याहरूका विषयमा आफूलाई चाहिँ प्राथमिकतामा उठाउन सकिरहेको छैन। हामीले यहाँको फोहोर मैला व्यवस्थापनका सन्दर्भमा हामीले चाहिँ महत्त्वपूर्ण कदमहरू चाल्नेछौँ। प्रमुख कुरा आज स्थानीय सरकारको कार्यान्वयनका चरणमा स्थानीय सरकारलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि स्थानीय सरकारलाई प्रभावकारी बनाउने र जनतालाई स्थानीय सरकारसँग जनता र स्थानीय सरकारका बीचको अन्योन्याश्रित सम्बन्धलाई
म काेहलपुर नगरपालिका वार्ड नम्बर 8बाट वडा अध्यक्षमा प्रत्याशी थिएँ। मेरो ठुलो मतले त्यहाँ पराजित भएको थिएँ। नेपाली कांग्रेसका सन्दर्भमा काेहलपुर नगरपालिकाको वार्ड नम्बर 8 गएका अघिल्ला स्थानीय तहका निर्वाचन जो 2049 र 2054को स्थानीय तहको निर्वाचनमा नढाँटिकन भन्नुपर्दा, लाज नमानिकन भन्नुपर्दा नेपाली कांग्रेसको त्यहाँ भरोस भएको वडा हो। तर म 2074 सालको स्थानीय तहको निर्वाचनमा लड्दै गर्दा अघिल्ला निर्वाचनमा 6% रहेको नेपाली कांग्रेसको मत पछिल्लो स्थानीय तहको निर्वाचनमा हामी 46%मा पुगेका थियौँ। र अर्को कुरा, म त्यहाँ उम्मेदवार हुँदै गर्दा अघिल्लो पटक नेपाली कांग्रेसको तर्फबाट हाम्रा साथीहरूले त्यहाँ लड्न बराबर अवस्था थियो र मैले उम्मेदवार भए पश्चात त्यो मतलाई नेपाली कांग्रेसले सङ्गठित गर्दै गर्दा 46% पुर्याइसकेपछि पछिल्लो पटकको स्थानीय तहको निर्वाचनमा त्यहाँ हाम्रा 5जना साथी वडा अध्यक्षको प्रत्याशी हुनुभएको थियो र त्यो नेतृत्व तयार भइसकेको अवस्था थियो। र अर्को कुरा, हामीले आफू उम्मेदवार हुँदै गर्दा लोकप्रिय मत करिब करिब 40% मत वृद्धि हुँदै गर्दा अघिल्ला स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले काेहलपुर नगरपालिकाका वडाहरूमा पराजित हुँदै गर्दा सबैभन्दा धेरै मतान्तरले पराजित हुने वडा काेहलपुर 8 थियो र पछिल्लो पटकको स्थानीय तहको निर्वाचनमा सबैभन्दा कम मतले पराजित हुने वडा 8 नम्बर भएको थियो। एक अर्को कुरा, यो पछिल्ला 5 वर्षहरूमा काेहलपुर नगरवासी मतदाताहरूको, काेहलपुर नगरवासी जनताहरूको मनस्थितिमा बदलाव आएको छ। यहाँ सोच्ने र विचार गर्ने शैलीमा परिवर्तन भएको छ। यहाँका मतदाताहरूमा विवेकको विकास भएको छ। र अर्को कुरा, त्यहाँ म निर्वाचन लड्दै गर्दा मेरो साँघुरो दायरा थियो। मैले त्यहाँ खेल्ने प्रशस्त ठाउँ प्राप्त गर्न सकेको थिएन। 2000 मतमध्येमा 1600 मत मात्रै त्यहाँ खसेको थियो। मैले त्यसमध्ये 725 मत प्राप्त गरेको थिएँ। त्यसै।